मेरोसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब यति बेला चाहिँ विशेष गरेर रुबी र रबिनको जोडी जुन छ उहाँहरूको चाहिँ अब यति बेला प्रेम सम्बन्धले रोकिने नाम निशाना लिएको नै देखिँदैन। अब यति बेला जुन किसिमबाट चाहिँ गिभिना मगरले धेरै कुराहरू बाहिर एक्सपोज गर्दा गर्दै उहाँमाथि ब्लेम पनि लगाइयो, श्रीमतीले के कन्फेसन गरेको कुराहरू पनि सामाजिक सञ्जालमा हामीले देखेकै हो। तर जुन हिसाबले श्रीमतीले बोल्दै गर्दाखेरि उहाँको जुन एक्सप्रेसनभित्र एउटा र बाहिर अर्कै आएको भन्ने कुराहरू पनि आइरहेछ। सामाजिक सञ्जालमा यतिखेर रुबीले रुबिनलाई एक हिसाबले चाहिँ अब पूर्ण रूपमा इजाजत दिएको भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा पाइदिइरहेको छ। तपाईँले लामो समयदेखि टिकटकमा बसेर हेरिराख्नु भएको छ यो गतिविधि के हुँदैछ पुण्य सर? अब यो जुन दुईजनाको सम्बन्ध कसरी अगाडि बढ्ला? अब
अब सुरुमा एउटा म्युजिक भिडियोको लागि पाकिस्तानी सुन्दरी रुबिना नेपाल आइन् भन्ने कुरा आयो।
नेपाल आइपुग्नु भयो। हजुर,
अब पाकिस्तानको कुनै पनि सुन्दरी मुस्लिम परम्परामा हुर्किएको युवती त्यसरी आफ्नो देश छाडेर सात समुद्र पारी आउनु लगभग असम्भव मानिन्छ, तर उनी आइन्।
हो, एकदम एकदम, हजुर हो,
हुन त एलिजे र आयुषको पनि प्रेम कहानी रचियो, तर उनीहरूले कालान्तरमा विवाह नै गरे।
हजुर हजुर, ओहो,
अब एलिजे पहिला डिभोर्सी थिइन् रे, मैले सुनेको, दुबई बस्थिन्।
हजुर, हो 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 हो,
अब आयुष त सिङ्गल थिए। खैर अब उनी सिङ्गल थिए, यी सिङ्गल थिए, बिहा गरे होइन।
हजुर, एकदम हो।
मिया बिबी राजी त क्या करेगा काजी भने जस्तो त्यो अरूले त्यहाँ क्लेम गर्न हुँदैन।
क्या गरेका काजी भने हो।
तर कुरा यहाँ के आयो भने
आहा, ए साँच्ची तपाईँको एलिजे एकदम रुवाबासी गरेको भिडियो पनि सामाजिक सञ्जालमा देखिरहेको थियो, इन्स्टाग्राम चाहिँ सस्पेन्डेड भयो भन्ने खालको कुराहरू पनि आइरहेको थियो, के हो पुण्य सर खासमा?
अब त्यो दुःखद कुरा होला उनको लागि। मैले त रुवाबासी भने सम्बन्धमै तलबितल पऱ्यो कि भन्ने होइन रहेछ।
ए हजुर हजुर,
अब यही हो, सामाजिक सञ्जालमा मान्छे यसरी इङ्गेज छ कि यदि सामाजिक सञ्जाल तलबितल भयो भने मान्छेले आफ्नो मुटु कलेजो फोक्सो नै गुमाए जस्तो गर्छन्, अत्तालिन्छन्, पीडामा हुन्छन्।
आहा, हजुर हजुर, हो नि,
त्यति धेरै आसक्त पनि सोसियल मिडियासँग हुनु हुँदैन, ताकि तपाईँले केही कुरा गुमाउनु भयो, जस्तो सेलफोन गुमाउनु, महत्त्वपूर्ण डेटाहरू उड्यो भने तपाईँ मान्छे निराश त हुन्छ, तर त्यतिसम्म हुनुपर्छ जतिसम्म जायज छ।
हो हो, एकदम हो। फेसबुक आइडी गुम्यो होला होइन, अथवा चाहिँ आहा,
नाजायज तरिकाले कतिले त सुसाइडै गरेको देखाएको छु, त्यस्तो हुनु हुँदैन। र यहाँनिर एउटा कुरा मैले तपाईँलाई भन्नै पर्छ कि रोबिन र रुबिना, फेरि त्यो नाम पनि उस्तै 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 सुनिन्छ।
त्यही त, हजुर हो हो,
अब यी दुईटाको यो मसलेदार प्रेम कहानीको जुन एउटा टिकटके फन्डा छ, टिकटिके प्रेम छ, त्यसलाई म टिकटिके प्रेम भन्न रुचाउँछु।
हजुर हजुर, ए टिकटकबाटै भएको कारणले गर्दा,
त्यो सुरुमा चाहिँ व्यावसायिक कमर्सियल हो, यी पनिसमेन्ट गेम खेल्ने रोबिनले अलिक नाटक गर्छन्, उसलाई पनि अटेन्सन चाहिएको छ, अटेन्सन सिकर हुन्, त्यसकारण उनी नेपाल आइन् भनिन्छ।
हजुर हजुर
तर त्यसपछिको कहानी जसरी अगाडि बढ्छ, पुरा अधिकारसहित अधिकार जमाए जस्तो यी रोबिनाले कुरा गर्छिन् र त्यसलाई यो रबिनले पनि स्वीकार गर्छन्, रबिन खड्काले, र पुरै स्याड स्याड उदास उदास मानव एकदमै डिप प्रेममा भएको प्रेमी प्रेमिका छुट्टिँदाको भन्दा बढी उदासी छाउँछ।
हजुर हजुर, एकदम हो,
त्यहाँ व्यावसायिकता मात्रै छैन, व्यावसायिकता भनेर त काम फिनिस भएपछि त्यो सबै कुरो स्विच अफ हुन्छ, तर यो अहिलेसम्म निरन्तरता पाइरहेछ यो कुरोले।
आफ्नो आफ्नो बाटो, हजुर हो।
उनीहरू जोडिने, रुवाबासी गर्ने, छुट्टिनै नसक्ने भन्ने, कान्छी बुढी भन्ने,
त्यो पोखरामा हेर्नुहोस् न दृश्य होइन, अब जुन हिसाबले त्यो रुबी बाहिर जाँदाखेरि गाडीमा बसेर त्यो रुबिन रोएको दृश्य धेरैले सम्हालिरहेको थियो, त्यो त फिल्मी दृश्य भन्दा पनि एकदमै चर्को नाटक जस्तो देखेँ त।
अब त्यस्तो भइरहेछ। अब यहाँ एउटा भिडियो छ, अब यसमा सिधा कुरा तपाईँ सुन्नुहोस् अनि त्यसपछि हामी थप कुराकानी गरौँला। ल सुन्नुहोस्।
हजुर हजुर,
कोई बात नहीं, कोई बात नहीं। अपनों में और मुझ में किसी एक को चुनना पड़े तो आज मैं आपको इजाजत देती हूँ, अपनों को चुनिएगा, मुझे नहीं। मैं इजाजत देती हूँ। आपसे वादा लिया था कि मुझे कभी ब्लॉक नहीं कीजिएगा, लेकिन आज ये वादा वापस लेती हूँ। आपको अगर अपनों में से चुनना पड़े, ऑप्शन दिया जाए कि मैं या वो, तो मैं आपसे कहती हूँ कि मुझे छोड़ दीजिएगा।
तो अब नहीं हो।
मैं शायद उतनी अपनी नहीं हूँ, थर्ड पर्सन हूँ, बाहिरवाली हूँ।
क्या बोले?
यही तो नाम देते हैं ना,
यिनीहरूको लभ
हमने कब कहा?
ऊ अझै मानिरहेको छैन रुबिन,
एकदम।
बाहर वालों के लिए अपनों को नहीं छोड़ा जाता, बाहर वालों को छोड़ दिया जाता।
किसने कहा?
मैं कह रही हूँ,
पुरै भाव बिहल छ रुबिन,
इजाजत दे रही हूँ,
बाहर वाले किसने कहा?
अनि यतिको कुरा पनि सोसल मिडियामा ल्याइरहेछन्, ल हेर्नुहोस् त। हो।
खुद कह रही हूँ खुद को, कोई मुझे क्यों कहेगा?
मैंने कुछ कहा क्या?
आप कुछ कह ही नहीं सकते रॉबिन जी, मेरे तो कभी कुछ कहते ही नहीं।
दूसरे की बातों में क्यों आ रहे हो?
मैं बातों में नहीं आ रही, मैं आपको मशवरा दे रही हूँ कि कभी आपको इम्तिहान में डाल दिया जाए तो मैं नहीं चाहती मेरे रॉबिन जी इम्तिहान में फेल हो जाए। ऑप्शन दिया है कि मेरी वजह से बाकी रिश्ते मत खराब कीजिएगा। मेरा क्या है, मुझे छोड़िएगा। ऑप्शन होते हैं ना, कभी कभी हमें ऐसी जगह पे आके खड़े हो जाते हैं कि हमारे सामने एक रास्ता बचता है और ऐसा आएगा टाइम आपके पास सिर्फ एक रास्ता बचेगा, दो रास्ते नहीं होंगे। दूसरा रास्ता आपको छोड़ना होगा रॉबिन जी। और मैं आपको कह रही हूँ, मैं वादा अपना वापस ले रही हूँ। मैंने जो आपसे वादा किया था, वादा लेती थी कि कभी मत छोड़िएगा, मैं अपना वादा आपसे ले लेती हूँ वापस।
रुवाबासी छ त।
आपका जो दिल चाहे उस टाइम वो कीजिएगा। मैं आपको अपने वादे से आजाद करती हूँ।
अब हेर्नुहोस् ल सुन्नु
ओके, भनेपछि वादा गराएर चाहिँ के पुण्य सर, पहिला रुबिनले केही वादा गरे जस्तो?
होइन, यो हुन त यहाँ स्याड म्युजिक पनि छ। अब यो त मसला घोड्या होला नि। यो दृश्य चाहिँ यिनीहरूको टिकटक लाइभमा डुएट बस्दा हो। म पनि कैयौँ भाइ बहिनीहरूसँग बस्छु होइन।
ए हजुर हजुर,
यो जुन संवादको स्ट्रक्चर छ नि, यो स्ट्रक्चर भनेको गहिरो प्रेममा फँसेका टिनेजरहरूको संवाद जस्तो छ।
एकदम
त्यो टिनेजरको संवाद यस्तो परिबन्ध, यस्तो परिवेश जहाँ उनीहरू छुट्टिनु पर्ने भयो, लाइफ एन्ड डेथ भन्छ नि, जीवन र मृत्युको सवाल जस्तो, अब पुरै दिगन्त शोकमा डुबे जस्तो, भावुक लैला मजनू जस्तो, अब यता रुबिन पनि बिछोडको पीडा सहनै नसक्ने जस्तो साक्क गरिरहेछन् होइन।
एकदम। बोली फुट्न सकेको छैन उसको, होइन?
यसलाई तपाईँ कमर्सियल सम्बन्ध भन्नुहुन्छ, यसलाई प्रोफेसनल सम्बन्ध भन्नुहुन्छ?
छैन। आहा,
बिल्कुल होइन।
ठिकै देख्दैन यो।
यो त तपाईँको उनीहरूले यसमा पनि दुनियाँलाई झुक्क्याएको हो भनेर कतिले भनिरहेछन्। अब उनीहरूले इजाजत दिनुपर्ने, ए बाबा मेरो तपाईँको र तपाईँको श्रीमतीको बिचमा कुनै थर्ड केटीले आएर इजाजत दिनुपर्छ तपाईँलाई?
इजाजत दिनुपर्ने।
अनि बाह्रवाली भनेर प्रश्न भनेको छ, बाह्रवाली भनेर साथी हुन सक्दैन, बाह्रवाली भनेको तपाईँको कमर्सियल प्रोफेसनल सम्बन्ध भएको युवती हुन सक्दैन। बाहरवालीको अर्थ के हो भने एउटा फिल्मै बनाएको छ, घरवाली बाहरवाली।
हजुर हो।
त्यसलाई नेपाली टिपिकल भाषामा ब्याइते भनेको घरवाली, ल्याइते भनेको बाहरवाली।
ए ए हजुर,
पहिला राणा शासनमा हुन्थ्यो नि ल्याइते ब्याइते, बिहे गरेर ल्याएकोलाई घरवाली अर्थात् त्यो बकैदा रानी रानी भनेर महारानी भनेर भन्थे राणाहरूले अथवा राजाहरूले।
आहा आहा, हजुर हजुर,
अनि बाहिर लिभ इन रिलेसनमा राख्ने अथवा विवाह घोषणा नगरेको तिनबाट बच्चा पनि जन्मिन्छ, सबै हुन्छ, त्यसलाई चाहिँ ब्याइते भन्थे होइन, के अरे ल्याइते भन्थे हो। त्यस्तै हो यो। भनेपछि ऊ त बाहरवाली रहेछ नि। यो संवाद यिनीहरूले कसरी बुन्न सके? घरमा श्रीमती हुँदा हुँदै यो मान्छे कस्तो हो, पनिसमेन्ट गेम खेल्नु, रमाउनु, टिकटकमा अब परम्परागत भाषामा भन्दा पर्दा भिख होला के होला त्यो गर्नु, तर यहाँ यो के हो यिनीहरूको नाटक हेर्नुहोस्।
एकदम। हो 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 हो, हजुर
हुँदा हुँदा यसको पराकाष्ठ क्लाइमेक्स नजाने कहाँ पुगेर टुङ्गिने हो।
हजुर,
या तपाईँ यिनीहरूले तपाईँलाई एयरपोर्टको दृश्य भन्नुभयो, भाव बिहल भएको।
एकदम हो।
ए बाबा, दुई कलाकारहरू तपाईँको जान्छन्, नायक नायिका हुन्छन्, महिनौ सुटिङ गर्छन्।
बिछट्टै भएर रोइरहेको छ हेर्नुहोस् न। आहा,
यो त एउटा नाथे सानो गीतको कमर्सियल गीतको सुटिङ हो, एक दिनमा टुङ्गिन्छ। हप्तौँ महिनौसम्म नायक नायिका यहाँ होइन विदेशी भूमिमा हुन्छन्,
हजुर हो। सिरियल खेल्दा त अझ वर्षौँसम्म एकै एउटै फ्रेममा हुन्छ,
सुटिङ हुन्छ, सुटिङ सिद्धिएपछि त सकियो त, फेरि अर्को सिरियल अथवा अर्को फिल्ममा आउँदा पर्दामा रोमान्टिक देखिन्छ, बाहिर त्यस्तै हो।
आफ्नो आफ्नो घर। एकदम।
उयो राजेश हमाललाई एउटा आरोप लाग्थ्यो नि, चट्ट उठाउने अनि कट भनेपछि भात त छोडिदिन्थ्यो अरे कि नायिकालाई, होइन, त्यस्तो पो हुन्थ्यो।
ए
अब त्यसकारण यो फेरि रबिनको श्रीमतीले किन हो सम्झौता गरेको, सम्झौता गरिरहेका छिन् होइन, उता गिरिनालाई गुनासो गरेको भन्ने कुरा आयो।
हजुर हजुर हो।
बिचमा फेरि को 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 टिकटकै अनपढ न्यायाधीशहरू पुगेका थिए, गनगन गरेका थिए होइन, अनि त्यहाँ लाइभमा बसेका थिए, के के उनीहरूको त्यो भ्यागुते इजलासले के निर्णय सुनायो मैले त्यो बुझ्न पाइनँ, त्यसको फलो पनि मलाई गर्नु छैन।
हजुर हजुर। हजुर हो।
तर म यति चाहिँ भन्छु कि रबिन खड्काको यो कहानी सामान्य प्रेम कहानी नहुन सक्छ। यसले गम्भीर ढङ्गले यहाँ त घरबार तेरो तोडिन्छ, त्यसकारण त आफ्नो बाटो लाग, मैले मुक्त गरी पनि भन्छन्।
एकदम।
फेरि आफ्नो हृदयको कुरा सुन, अन्तिममा जे मन लाग्छ त्यही मलाई रोजे नै हुन्छ भने जस्तो कुरो पनि गरेका छिन्।
भनेपछि अप्सन पनि दिएको छ उसो भए।
भनेको गम्भीर कुरा हो।
के जस्तो भनौँ न, रोबिन जान सक्ला त पाकिस्तानमा अथवा दुबईमा रुबीलाई लिनको लागि?
अब सोसियल मिडियामा त त्यही हल्ला गर्छन्, रुबिना जहाँ छिन् त्यहाँ यो मान्छे जाँदैछ, यसको दिल यहाँ नेपालमा छैन, उसैको लागि धड्किरहेछ यसको दिल, श्रीमतीको लागि उसको मनमा कुनै स्थानै छैन।
एकदम। हजुर हजुर।
अब श्रीमती रोइरहेछिन्, डिप्रेसनमा छिन्। अब तपाईँ यो भन्नु न, एउटा श्रीमती जसले आफ्नो श्रीमान अरूसँग गफ गरेको हेर्दा पनि जेलस हुन्छ, हाँसेर कोही गफ गरे टाढाबाट दृश्य देख्यो भने त्यो दृश्य रातभरि निदाउँदैनन् होइन।
हो नि। एकदम।
अब म टिकटकमा कहिले कहिले लाइभ बस्छु, मेरो श्रीमतीले चेक गरिरहेको हुन्छन्, त्यो चेक त त्यो गर्नु अब उनलाई थाहा छ म एकदमै पत्नी भक्त छु, सबै छु होइन, तर पनि अब श्रीमतीको मन हो नि त, गर्छन् त होइन, त्यो गर्छन् होइन।
हजुर हो। हजुर हजुर। छुट पनि छ नि।
फेरि म कस्तो छु तपाईँलाई एकदमै राम्रो थाहा छ।
हजुर हो नि।
अब मैले त्यो एकदमै म स्ट्रेट फरवर्ड स्ट्रिक्ट मान्छे हुँ नैतिक चरित्रमा, तर यहाँ काममा विश्वास गर्ने हो, त्यो लाइभ सिद्धिएपछि मेरो मतलबै हुँदैन।
काममा विश्वास गर्ने हो। हो।
फेरि त्यहाँ लाइभमा पनि म ठट्टा हाँसो गर्दिनँ, त्यो प्रेम श्रेम भन्ने त मैले शब्दकोशमै राख्दिनँ, तपाईँलाई थाहा छँदैछ होइन, तपाईँले कति मसँग सङ्गत गर्नुभएको छ।
एकदम। हजुर हो। हजुर हजुर।
तर रोबिनले सार्वजनिक रूपमा यस्तो कुरा गर्छन् भने वाट्सएपमा यिनीहरूले के कुरा गर्ला? पब्लिक प्लेटफर्ममा यिनीहरू आफ्नो पत्नीलाई धोका दिया हो नि त यो
यति साह्रो सिरियस भएर चाहिँ खुल्न सक्छ भने होइन?
हो। यिनीहरू के चाहिँ गर्लान्, कतिसम्म डुबेका छन्।
हजुर हो।
अब यहाँ कसैको सुसाइड नहोस्, कोही किन बर्बाद होस्, यहाँ त तपाईँको जो पनि अब तपाईँको रोबिनको श्रीमतीले पनि जेसुकै डिसिजन लिन सक्ने, रोबिनले पनि अब आवेशमा जे पनि गर्न सक्ने, रोबिनाले पनि गर्न सक्ने भनेपछि यिनीहरू 4 दिन भेट भयो तैपनि यस्तो डिफ छ भनेपछि अब उनी सदाको लागि दुबई छोडेर नेपाल आउने कि दुबई वा पाकिस्तान या यिनी जाने भन्ने हल्ला पनि सुनिएको छ।
हो नि। हजुर हो। हजुर हजुर।
अब बुढा मेरो बुढा भन्छ ऊ, यो मेरो बुढी भन्छ, रबिनले रुबिनालाई, रुबिनाले रबिनलाई, त्यो कस्तो कुरा हो क्या?
तर तपाईँको अधिकांश हामीले हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि जब विवाहेतर सम्बन्ध भइसकेपछि अधिकांशले कान्छी नै रोज्ने देखाएको छ के पुण्य सर, मैले जेनरली हेर्दाखेरि, किनभने जेठीसँग त एक हिसाबबाट सम्बन्ध लगभग लगभग अब सिद्धिएकै जस्तो हुन्छ नि त, त्यो हिसाबले बाहिरवाली
तर हामी त्यो हुन दिँदैनौँ। हामी किन हुन दिँदैनौँ भने या त रबिन पतन हुन्छन्, उनले श्रीमतीलाई धोका दिए भने यो मान्छे जीवनमा सबभन्दा बढी असफल हुन्छ, यसलाई श्राप लाग्छ, आँसु लाग्छ।
त्यो चाहँदैन हो।
यसले एक होइन 3 परिवारलाई धोका दिए ठहर्छ, एउटा आफ्नै घर, दोस्रो त्यो उसको श्रीमतीको, तेस्रो रबिनाको पनि त जिन्दगीलाई यसले ऊ ल्याउँछ नि त, हानि ल्याउँछ नि त, संस्कार अलग छ।
हो नि, छ केही न केही हो, हो
र यसलाई रबिनाले त्यसै गरी धोका दिन्छन् जसरी यसले श्रीमतीलाई धोका दिन सक्छ।
श्रीमतीलाई धोका दिए
यो एक प्रकारको धोकै हो। विवाह उनीहरू तपाईँको बाह्रवाली भन्ने बित्तिकै त्यहाँ फिजिकल रिलेसन छ कि भनेर शङ्का गर्ने ठाउँ भएन।
हो नि, हो नि।
त्यस कारणले गर्दाखेरि यो गम्भीर कुरा आएको छ। यसले म चाहिँ अन्ना करिनिया सिन्ड्रोम भन्छु यसलाई। लियो टोल्स्टोयको उपन्यासमा विवाह उत्तर सम्बन्ध एक्स्ट्रा म्यारिटल अफेयरको त्यहाँ वर्णन छ। र यो चाहिँ फेरि कलाकारितामा लागेका भावुक मान्छेहरू चाँडै बहकिन्छन् पनि, उनीहरू हृदयबाट बढी सोध्छन्।
हजुर
र यो जुन भिडियो तपाईँले 1-1.5 मिनट 2 मिनटको हेर्नुभयो, यसबाट तपाईँले अलिकति जे बुझ्नुभयो मैले पनि त्यही बुझेँ। ल तपाईँ एक्सप्लेन गर्नुहोस् यो भिडियो ल, अनि त्यसपछि हामी कुरा गरौँला।
एकदम। होइन, मैले यसो हेर्दाखेरि जुन हिसाबले तपाईँको एउटा गहिरो सम्बन्ध होइन, अथवा जानेर चाहिँ अब उहाँहरूको बिचमा कुनै एउटा बाचा भएको थियो अथवा बन्धन भएको थियो, त्यो बन्धनबाट पनि मुक्त गर्ने खालको कुराहरू चाहिँ अब रुबिनाले गरिरहेछन् यति बेला होइन। र अप्सनमा चुज गर्नु पर्यो भने श्रीमती चुज गर्नु भन्ने हिसाबले उहाँले भन्नुभएको छ।
अझ लास्टमा त कसलाई चुज गर्ने, कसलाई चुज गर्ने पनि भनेको छ।
श्रीमती चुज गर्ने, आफ्नो श्रीमतीलाई चुज गर्ने भन्ने कुरै हुँदैन नि होइन।
योभन्दा घातक कुरो केही हुन्छ?
त्यही त।
अनि उसले त यदि ऊ त्यो गहिरो सम्बन्धमा थिएन, बाहिरवाली वा अथवा एक हिसाबले भन्नुपर्दा एक्स्ट्रा मेरिटल अफेयर थिएन भने ए बहन तुम क्या बक रहा है, अब राखी आ रहा है, वो नेपाल में इधर भाई टीका है वो लगाना, राखी बांधना पो भन्नुपर्छ त होइन।
यहाँ हो, एकदम हो, यहाँ हो नि,
हमारा ये जो सम्बन्ध है ये कुछ नहीं है, ये सब एक क्यामेरा के लेन्स में है, ऐसा है वैसा है भन्न सक्दैन।
त्यही त हो,
रुवाबासी गरेर किन स्वीकार हो, उसको प्रेम आवेदन किन स्वीकार हो भनेपछि यो सरासर रबिनले उसको श्रीमतीलाई दिएको धोका हो।
हो एकदम। अनि तपाईँले भने जस्तो यदि तपाईँको अब भन्नु न यो कुरा जुन बाहिर हल्ला आएको जस्तो होइन भने त रोबिनको श्रीमती भनेपछि सिद्धियो त, रोबिनको श्रीमती यो थर्डवाला किन चाहियो भने किन आयो?
त्यो बिचमा अरू किन रोक्नु पर्यो? अरूले इजाजत दिन्छ?
त्यही त,
तपाईँको कसैको घरलाई, कसैको श्रीमान श्रीमतीको नितान्त प्राइभेट सम्बन्धमा म तँलाई यो इजाजत दिन्छु ऊ इजाजत दिन्छु भनेपछि त उसले के साटक सुटुक बिहा गरे हुनु पर्यो?
त्यही त, बन्धनमा बाँधे जस्तो देखियो क्या यहाँ।
होइन भने त यहाँ केही दालले कुछ काला छ। फेरि यी एकचोटि बिहा गरेर सम्बन्ध टुटेको डिभोर्सी सिङ्गल स्ट्याटसमा रहेछन्।
हजुर हो, यहाँ हजुर हो, हो,
त्यसकारण उनको रूप र माया जालमा रबिन नराम्रो फसे जस्तो छ।
यहाँ
यो भिडियोले त्यही बताउँछ। यदि हामी भ्रममा छौँ भने कसरी भ्रममा छौँ त्यो पुष्टि गर्नु पर्यो नि त, होइन?
हो। अनि रबिन यो विषयमा किन बोल्दैन भने के?
डुब्यो नि, ऊ त्यही समुद्रमा गोताखोर भएर डुब्यो, होइन?
आहा, गिबिनासँग पर्याप्त संवाद नगर्ने, तपाईँको जुन हिसाबले चाहिँ अब सोसल मिडियामा पनि यदि होइन भने त ब्लक गरिदिए त कुरै सक्यो, टन्टै साफ भएन।
त्यो भइहाल्छ। अब गिबिनाको पनि के छ भने पब्लिक अटेन्सनको लागि अटेन्सन सिकर भएर यो गरिन् भनेर आरोप लगाउनेहरूको कमी छैन।
हजुर हो, हो
फेरि ठाडठाडै अर्काको सम्बन्धमा ओ बाजे यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने अधिकार पनि उनलाई छैन।
भनिराख्नु भएको छ।
गिबिनालाई कसले त्यो अधिकार दियो त्यो टाइपको अर्काको घरको विषयमा?
हजुर हो। अनि भाइ के के बनाएको रे नि त अब रुबिनलाई, उहाँहरूको बिचमा दिदी र भाइको सम्बन्ध अथवा टिका लगाउने हिसाबले भन्ने खाल गिबिनाले प्रष्ट रूपमा त्यहाँ भिडियोमै भनेको छ।
कहिले कहिले त्यो अहिले होला, पहिला त थिएन।
पहिला त नहोला, तर जे होस् अब तपाईँको अहिले चाहिँ भाइको सम्बन्ध बनाएको भन्ने कुरा भयो।
त्यो के होला कसो होला होइन, तर कुरा चाहिँ के हो भने यहाँ गम्भीर खिचडी पाकेको छ।
तर यता रुबिनको श्रीमतीले त तपाईँको संसारकै सबभन्दा मेरो श्रीमान चाहिँ सबभन्दा महान हो, सबै थोक दिएको छ, म खुसी छु भनेर उहाँले त व्यक्त गरिराख्नु भएको छ।
त्यो त यस्तो नि, ती गरिबीमा हुर्किन् ती बहिनी, दुःख पाइन्,
हजुर, परमेश्वरले चाहिँ रक्षा गर्नुहुन्छ हाम्रो सम्बन्धको बिच।
त्यो यसैले भन्न लगा होला रुबिनले त्यो, किनभने कुनै कुनै सम्बन्ध बडो सङ्कटमा परेपछि त्यो सम्बन्धमा भएका पात्रले केही नाटक गरिरहेको हुन्छ क्या, त्यो सम्बन्ध जोगाउन उनले त्यो कोसिस गरे होइन, त्यो उनले असफल प्रयत्न गरे हो।
एकदम हो। साथै तपाईँको यतिखेर जस्तो बलिउडमा तपाईँको चाहिँ गोविन्दा र सुनिताको बिचमा पनि धेरै मसला पाकेको रहेछ होइन, हिजो छैन भन्थ्यो, फेरि उहाँहरूको बिचमा चाहिँ डिभोर्सको मुद्दा दायर भएको रहेछ।
लफडा छ।
यतिखेर फेरि सुनिताले सोसियल मिडियामा आएर तपाईँको छताछुल्ल गोविन्दाको विषयमा बोल्दा बोल्दा यता फेरि डिभोर्सको मुद्दा फिर्ता लिइराख्नु भएको छ। के हो मुद्दा फिर्ता लिइसक्नु भयो अस्ति फेरि?
मुद्दा फिर्ता लिइन् होइन। सुनिता भनेको नेपाली चेली हो, गोविन्दा आफ्नो समयको हिट मुभी दिने व्यक्तित्व हो।
एकदम एकदम सुपरस्टारै हो त्यो बेला।
डेभिड धवन र गोविन्दाको जोडीले 101 हिट मुभी दियो।
हजुर हो,
अब अहिले गोविन्दाका डुप्लिकेटहरू पनि आएछन्, को डुप्लिकेट को ओरिजिनल नचिनिने गरी। गोविन्दा बिचमा अब आफ्नो पोलिटिक्समा गए, आफ्नो सुरमा गए, सांसद भए गरे के गरे होइन।
पोलिटिक्सतिर पनि जानुभयो।
तर गोविन्दा राम्रो डान्सर हो, आफ्नो समयको क्युट हिरो हो, चक्लेटी फेस हो।
हजुर हजुर
अब कमेडी जनराको मुभीमा त पुरै जमेकै हो।
एकदम
तर अब सुनिता नेपाली चेली, यिनीहरूको वैवाहिक सम्बन्ध 30औं वर्ष भयो क्या अरे यिनीहरूको, धेरै पुरानो होइन, छोराछोरी छ।
पुरानो पुरानो धेरै पुरानो हो। छोरा छ एकजना, छोरी पनि छ तपाईँको। हो
अब यी चाहिँ यो बोडे मुलपानी एरियाको चेली रहेछन् र यिनी नेपाल आउँदा नेपाली पाटोपुटो बोलेका पनि थिए र
ए हजुर हो, बेला बेलामा पशुपति दर्शन गर्न नि आइराख्नुहुन्छ।
पशुपति दर्शन गर्न पनि आउँछन्, नेपाल पनि आउँछन्, यो मेरो ससुराल है भन्छन्।
हजुर हजुर
अनि त्यसपछि मैले सुनेको त्यो व्यवहारिक ढङ्गले बनेको 12, 13, 14 तलाको राधे राधेको भवन छ नि, त्यो नक्सा पास भएको हो,
ए हजुर हजुर यता भक्तपुर सूर्यविनायकको। हजुर
त्यसमा यिनको लगानी छ अरे, सेयर छ अरे, कति करोड हो, त्यहाँ पनि फस्यो।
ए हुनसक्छ। हजुर हजुर
बिचमा धेरै पैसा यिनले उडाए, बिचमा आर्थिक समस्या जस्तो पनि भयो, झन्डै डिप्रेसनमा गए। सलमान खानले फेरि एउटा मुभीमा उनलाई मौका दिए पार्टनरमा, त्यसपछि अलि चम्किए।
एकदम पार्टनरबाट हो,
तर अब फेरि अहिले मुभीहरू छैन, स्टेज पर्फर्मेन्स आदि इत्यादि भन्ने हो। अब बलिउडमा त्यत्रो हिरो ब्लकबस्टर मुभी दिएको मान्छे भन्ने बित्तिकै केही न केही काम त पाइहाल्छन्, कहिले रियालिटी सोमा जान्छन्, कहिले कहाँ जान्छन् होइन, त्यो गरिरहेको छ।
एकदम जज बन्ने हो, हो
तर यिनीहरूको खट्टा मिठावाला सम्बन्ध त छँदै थियो। बिचमा कहिले सोनाली बेन्द्रेको नाम आउँथ्यो, कहिले कोसँग आउँथ्यो, कहिले रानी मुखर्जीसँग जोडिन्थ्यो, के के भयो, के के भयो, के के भयो।
एकदम। अहिले पनि तपाईँको तेस्रो व्यक्तिसँग गोविन्दले बिहे गर्न लागेको भन्ने आरोप पनि लगाएको थियो सुनिताले विशेष गरी।
अब यो बुढेसकालमा के गर्न खोजे, अब त बुढेसकालै लाग्यो क्यारे होइन।
हजुर हो नि, लगभग 60 कटिसक्नु बढी भयो।
19 कहाँ 60 बढी भइसक्यो। शाहरुख खानभन्दा 2 वर्ष जेठो हुन्, शाहरुख खान नै 61 वर्ष भइसक्यो, 63 जति यी भइसक्यो होइन।
हजुर हजुर। ए हजुर।
भनेपछि अब यो उमेरमा बुद्धि किन बिगारे, नेपाली चेलीलाई किन धोका दिन खोजे भन्ने कुरा पनि आएको छ।
हजुर।
उनीहरूको बिचमा के छ, मैले पनि सुनिताको इन्टरभ्यू बेला बेलामा हेर्छु, उनीहरू
एकदम हो, उहाँले त आफै भ्लग बनाएर पुरै तपाईँको चाहिँ अब खालि गोविन्दको विषयमा मात्रै कुराकानी गरेको कुराहरू बढी मात्रामा छाइरहेको छ सोसियल मिडिया।
आइरहेछ।
खैर उहाँ चाहिँ मिलोस् होइन, डिभोर्स फिर्ता लिनु भएको छ फेरि यो उमेरमा आएर।
मिलोस्, ए डिभोर्स फिर्ता लिनु सुखद कुरा हो, त्यो राम्रो कुरा हो। कुनै पनि जोडी टुट्नु हुँदैन। फेरि यो उमेरमा आएर बुढेसकालमा टुटेको हड्डी जोडिन मुस्किल पर्छ भने जस्तै त्यो नहोस्।
हो नि,
अब यो रोबिनकै कुरा गरौँ, न हिरो जस्ता छन् न के छन्, अब के हो यो पुरा रोमान्टिक हिरो, रोमान्टिक हिरो जस्तो।
कमेडियन पनि होइन होइन।
अब यो पहिलो कुरो त पनिसमेन्ट गेमबाट जो विकृति मचाएको छन् नि मान्छेहरूले, यी पनि पनिसमेन्ट गेमकै हिस्सा हुन्।
हजुर।
अब यी सुरुमा आएर मसँग जोडिन चाहन्थे, जयजीसँग जोडिन चाहन्थे, घन्टौँ प्रतीक्षा गर्थे, यिनको फ्यान फलोवर्स थिएन। अब अटेन्सन सिकर भएर दर्शक तान्ने दाउपेच भनौँ भने त्यो फेज सिद्धिसक्यो, तैपनि यिनीहरू लाइनमा जोडिएका छन्, रुवाबासी गरेका छन्, प्रेमको नाटक गरेका छन्।
हजुर हो।
या त रुबिनको श्रीमतीले सुरुमा डिप्रेसनमा पर्न लागेको अनि घरबारै तहस नहस भएको रिल्स र टिकटक हेर्नै नसक्ने भन्थिन्, अहिले फेरि आफ्नो पतिको पुरा भक्ति गरेका छिन्।
त्यही त हो।
भक्ति गर्नु त राम्रो हो, सुधार्नु पर्यो।
फेरि गिभिनालाई त गुहार हार गुहार गरेको पनि छ होइन।
तर गिबिना फेरि किन न्यायाधीश बन्नु परेको? तर एउटा कुरो चाहिँ पक्का के हो भने नि, यो हुन त गिबिनालाई नि क्युआर भनिदिन्छन्, के भन्छन् होइन, उर्ती पुर्ती भन्छन्, के भन्छन्, त्यो खैर झुटो आरोप लगाए या के लगाए मलाई थाहा छैन।
हजुर हो।
अब यहाँनिर चाहिँ ठ्याक्क रुबिनले यो च्याप्टर क्लोज गर्न सकेनन्, गर्नु पर्थ्यो।
हजुर हो,
यो अब सिद्धियो, अब उनी आइन्, सुटिङ हो, सकियो, अब मिलियन्स अफ भ्युज पनि आयो युट्युबमा भनेर चुप लाग्नु पर्थ्यो, चुप लागेनन्, थामिने नामै लिँदैन।
त्यही त। व्यावसायिकता होइन रहेछ भन्ने कुरा स्पष्ट हो।
हो, व्यावसायिकताभन्दा परको कुनै एउटा अज्ञात सम्बन्धको गहिराईमा इनारमा यिनीहरू डुबे भन्ने कुरो देखिन्छ।
सम्बन्ध देखियो। हजुर हो।
तर यहाँनिर गम्भीर धोका चाहिँ नहोस् है, किनभने मैले जहिले पनि प्रकाश दाहालको कहानी सम्झिन्छु कि मैले तपाईँलाई बारम्बार भनेको छु।
हो नि, हो हो।
अब पहिलो घरबार असफल भयो प्रकाशको पोष्टबहादुर बोगटीजीको छोरीसँग,
हजुर हजुर
दोस्रो कास्की लेवाटेको सृजना त्रिपाठीसँग यिनको सम्बन्ध भयो, विवाह गरे, झ्याइँ झ्याइँ पञ्चेबाजा ठोके, ल्याए, नाति जन्मियो, रहर लाग्दो नाति।
हजुर हजुर हजुर।
त्यसपछि यिनीहरू सगरमाथा आरोहण भनेर गए, बेस क्याम्पसम्म पुगे, नाम्चेमा बसे।
ए अँ
अनि एउटा सूत्रबाट हल्ला फैलियो, बिना र प्रकाश प्रेम सम्बन्धमा फसे।
हजुर हजुर।
हल्ला यसरी फैलियो कि सुरुमा दुईटैले इन्कारी बयान दिए, झुटो हो भने जनआस्थामै आएको न्युज हो, त्यसलाई खण्डन गरे। अब भनिन्छ त्यसमा एकजना माओवादीको युवा नेता नै संलग्न रहेको भनेर तिनलाई हमेसाको लागि प्रचण्ड निवासको ढोका तबसम्म बन्द भयो जबसम्म बिना मगरको तर्फबाट एउटा सन्तान भएन।
ए हजुर हजुर।
त्यो भएपछि यिनीहरू हल्ला चल्यो, हो न नहो ल ठिकै छ भनेर यिनीहरू प्रेम सम्बन्धमा हाम फाले र विवाह गरे प्रकाशले भन्ने कुरा आयो।
विवाहमा परिणत भयो।
हेर्नुहोस् है, अहिले प्रकाश यो धरतीमा छैनन्, भगवान्को प्यारो भए। बिनाजीको पनि राजनीतिक करियरको डुङ्गा डुबे जस्तो छ, अब यस्तै भयो होइन।
हजुर हजुर।
तर कुरा चाहिँ के हो भने नि, यो हल्ला बढी भएपछि मान्छे त्यतातिर बहकिन्छ।
एकदम हो।
अहिले टिकटक यत्र तत्र सर्वत्र यही हल्लाले रङ्गिएको छ।
ल जेसुकै होस् भन्ने हिसाबले होइन। एकदम
अब कलाकारितामा कसको को छ प्रेम, डिभोर्स, को सिङ्गल, को म्यारिटल स्ट्याटसमा भन्ने कुरै भएन।
अलि सामान्य मानिन्छ
अब यो सामान्य, तर यी त कलाकार पनि होइनन्, यी सामान्य टिकटकर हुन् होइन, टिकटकमा अटेन्सन सिकिङ गर्ने मान्छे हुन्।
होइन हो।
तर यो जुन घटना अहिले हामीले देख्यौँ, यो घटना सामान्य होइन।
एकदम हो।
र यसमा रुबिन र रुबिनाले जुन ढङ्गले आफ्नो घर परिवारलाई धोका दिएका छन्, जसरी उनीहरू अगाडि बढेका छन्, यो बिल्कुलै अवैध छ, इलिगल छ र यो गलत हो।
हजुर हजुर हो। एकदम हो।
फेरि हामी त्यो बेलामा कुरा गर्दैछौँ जतिखेर गरिबा नानीलाई अपराधीले जिब्रो काटेर आँखा झिकेर होइन 3 वर्षको फुल जस्तो कहिले ती नानीलाई हत्या गरेको छ।
हो नि।
अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। 3 वर्षको कलिलो फुल जस्तो नानीलाई बलात्कार गरेर हत्या गर्ने नेपालको कानुनले म्याक्सिमम के सजाय दिन सक्छ? 25 वर्ष जेल।
त्यही हो। हजुर, जन्म कैद होला।
अब 25 वर्ष भन्यो भने 41 वर्षको छुट्टी रहेछ यो अपराधी।
त्यसमा फेरि अब हत्यारा तपाईँको नाबालक भनेको छ, फेरि सुधार गृहमा राख्ने होला नि त पुण्य सर।
त्यो त पाइ, अब त्यसरी सुधार गृहमा राख्ने, त्यो नाबालक भनेर हुन्छ हो। त्यही भएर यो कानुन संशोधन गर्नु पर्यो। हुन त यो कानुन संशोधन गरे पनि यो संशोधित कानुनले फेरि यो हत्या र यो अपराधीलाई भेट्दैन, तर अरूलाई त सबक सिकाउँछ।
यसलाई त भेट्दैन फेरि। हो,
अब एउटा अर्को व्यवस्था छ क्या अरे, त्यो चाहिँ जन्म कैद भनेको चाहिँ ऊ नमरुन्जेल जेलमा थुन्ने, त्यो जन्म कैद दिनुपर्छ जस्तो मलाई लाग्छ।
ए आजन्म कैद।
गरिमाको विषयलाई लिएर अहिले चारैतिर हङ्गामा भएको बेला फेरि प्रधानमन्त्रीजी कता घुम्न जानुभएको छ, उहाँ मुस्ताङमा रमाउन जानुभएको छ, त्यहाँ युरेनियमको भण्डार छ, के छ होइन, विभिन्न कुराहरू छ।
हजुर, मुस्ताङतिर हो,
त यहाँ मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ यो जुन हडकम्प वितण्डा मचिएको छ देशमा, यस्तो बेलामा यो संवेदनशील कुरामा राय दिने कि थाङ्ने प्रेम सम्बन्धमा जोडिने यो रोबिन जस्तो मान्छेहरू होइन, यिनीहरूले वास्तवमा टिकटकलाई एउटा रक्षा नै बनायो के।
त्यही त। हजुर हजुर,
यसले के सन्देश दिए त उनले, उनीबाट के सिक्ने नयाँ टिकटकरले आफ्नो पत्नीलाई धोका दिने अनि नाना नौरङका उताबाट नाटो खेलाउने, यताबाट विभिन्न नखरमौलीहरूसँग एक प्रेम रच्ने, यो हुनै सक्दैन। र म भन्छु कि तिसरा कौन टाइपले नो इन्ट्री जोनमा उनी किन घुस्न आए र यिनले किन घुस्ने मौका दिए?
हजुर, हो,
ती फेरि श्रीमती अप्सन वाह।
अझ अप्सन दिँदैछ फेरि। अब हेर्नु त,
अब उनको श्रीमती त उनको श्रीमती वास्तविक झ्याइ झ्याइ बाजा बजार ल्याएको, प्रेम गरेर ल्याएको श्रीमती चाहिँ वैधानिक श्रीमती चाहिँ अवैध जस्तो, यी चाहिँ वैध जस्तो कहीँ हुन्छ यो?
बालबच्चा छ होइन, त्यही त। हो, यसमा पक्कै पनि तपाईँको विचार गर्नुपर्ने एकदम छ, प्रष्ट रूपमा देखियो क्या, सर्लङ्ग आयो।
दाल में कुछ काला है जस्तो भएन। यसले एउटा फिल्मी मोड लियो, वियोगान्त हुन्छ। म तपाईँलाई भन्छु, एन्जेलिना जोली र टम क्रुज प्रेममा थिए, विवाह गरे, तर के अरे ब्राड पिट र एन्जेलिना जोली उनीहरू छुट्टिए हाँसी खुसीका साथ।
हजुर हो नि,
ऋतिक रोशन र सुजैन बच्चाका साथी विवाह गरे, छुट्टिनु हुँदैन थियो, छुट्टिए, तर पनि त्यहाँ कुनै वितण्डा छैन।
खान, हजुर हो,
तर यहाँनिर घरमा श्रीमती हुँदाहुँदै काहीँ नभए जात्रा हाँडी गाउँमा भने जस्तो कहाँ कहाँबाट आएको, हिजो आएको केटीसँग बहकिएर रुबिन किन अनावश्यक रूपमा भावुकताको तलाउमा डुबेर मैले कहाँ त्यसो भनी, म मेरो त तिमी नै हौ भन्ने, एउटाले अर्कोलाई बुढा भन्ने, अर्कोले अर्कोलाई बुढी भन्ने, यो के हो?
हजुर हजुर।
के चालबाजी हो? यो गलत छ।
हस् पुण्य सर, महत्त्वपूर्ण संवाद गरिदिनु भयो, सुझाव दिनुभयो, सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। र अन्तिममा यो टिकटक हेरी नसक्नु गरी रमिता भयो, रच्यान भयो, कोही भ्यागुता, कोही चेपागाडा, कोही के, अनेक खालका मुम्बईका टपोरीहरू, अनपढहरू, निकै नै तल्लो दर्जाका जड्याहरू, ड्रगिस्टहरू, ट्यापेहरू आएर यसलाई रच्यान बनाए र नेपाल सरकारले यसलाई समयमै कन्ट्रोल गर्न सकेन भने यसले ठुलो विकृति ल्याउनेवाला छ।
एकदम नियमन गर्नु जरुरी छ यसको,
यहाँ सज्जन इमान्दार मान्छे टिक्नै सक्दैन, बेइमानहरूको प्लेटफर्म भयो कि टिकटक।
एकदम छाडापनाहरू भयो। हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, thank you.